हामी चाहिँ खास गरी अहिले व्यवस्थापनकै पक्षमा छौँ। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ १ नम्बर प्रदेशको फोनिजको ऐतिहासिक यो दोस्रो महाधिवेशनलाई सफल पार्नको लागि अतिथिहरूलाई निम्तो, आर्थिक अभियान अनि यहाँ चाहिँ साजसज्जादेखि लिएर यिनै कुराहरूमा हामी म्यानेजमेन्टमा विशेष गरी हामी लागिरहेको छौँ। यो चाहिँ मोरङको पथरी शनिश्चरे नगरपालिका २ स्थित सिन भिलेज रिसोर्टमा हुँदैछ। त्यहाँ चाहिँ १ नम्बर प्रदेशभरिको जनप्रतिनिधिहरू, खास गरी फोनिजको प्रदेश प्रतिनिधिहरू आउनुहुन्छ। १३०भन्दा बढी प्रतिनिधिहरू त्यहाँ आउनुहुन्छ र हामी भव्य तयारीको क्रममा छौँ। यो १ नम्बर प्रदेशको पनि राजधानी भएको जिल्ला, त्यो पनि पूर्वी मोरङ भएको हुनाले यहाँ चाहिँ यो फेरि पनि हामी यहाँको चाहिँ बासिन्दा पनि भइयो। त्यो कारणले यहाँ पथरी शनिश्चरेलाई पनि को भूगोल पनि १ नम्बर प्रदेशको पत्रकार मित्रहरूले हेरौँ, चिनौँ भनेर पनि हामीले गरे। यो उदयपुर महाधिवेशन पछाडि हामी चाहिँ आइसकेपछि थुप्रैवटा कामहरू गरियो। खासमा दुईवटा प्रदेश भेलाहरू गरियो अनि थुप्रैवटा बैठकहरू पनि गरियो र हामीले खास गरी पत्रकारहरूको, आम पत्रकारहरूको, आदिवासी पत्रकारहरूको, आम पत्रकारहरूको चाहिँ व्यावसायिक र चाहिँ भौतिक सुरक्षाको कुरा सँगसँगै हामीले यो प्रदेश र स्थानीय सरकारहरूसँग लेखन वृत्तिको माग मुद्दा लिएर हामी विभिन्न ठाउँ पनि गयौँ र अहिले पनि हामी त्यो हाम्रो माग रहेको छ र ६५ वर्ष पुगेका, क्रस भएका पत्रकारहरूलाई जीवन वृत्ति रकम दियोस्, 10,000 दियोस् भन्ने चाहिँ माग रहेको छ। र यो हाम्रो कार्यकालमा नेपाल पत्रकार महासङ्घको चुनाव पनि भयो। यी कुराहरूमा हामी क्रिया सक्रिय ढङ्गले नै लाग्यौँ। हामी कोरोनाको बिचमा पनि चुप लागेर बसेनौँ। यद्यपि हामीले गर्न सक्ने जति गर्न सकेनौँ, किनभने लकडाउन एक वर्ष त फुल्ली लकडाउन भयो होइन, बाहिर निस्किनै नपाउने स्थिति र बाहिर निस्किँदा पनि डरसरी निस्किनुपर्ने स्थिति भयो। तर यही बिचमा पनि हामीले भर्चुअल्ली बैठक मिटिङहरू गऱ्यौँ। हाम्रो पत्रकार मित्रहरूलाई, सङ्गठनहरूलाई हामीले क्रियाशील गऱ्यौँ। यद्यपि हुँदा हुँदै पनि हामीले चाहिँ आफ्नो चाहिँ कार्यालय, आफ्नो भवन स्थापना गर्न सकेनौँ। यिनै कुराहरू हो। यो बिचमा अब काम गर्ने भन्दा पनि अब कसरी बाँच्ने, कसरी बचाउने, पेसागत हिसाबले पनि धेरै पत्रकार साथीहरूले चाहिँ नि छोड्नु पर्यो, जागिर छोड्नु पर्यो होइन। यी कुराहरूतिर लाग्नु पर्यो। त्यसो भएको हुनाले चाहे जति हामीले गर्न सकेनौँ, हामी चुप लागेर बसेनौँ र पनि फेरि पनि चाहे जति कामहरू गर्न सकेनौँ। कसरी बचाउने, हामीले चाहिँ अब काम गर्नुपर्ने बेलामा हामीले चाहिँ सेनिटाइजर र मास्क बोकेर जिल्लातिर जानु पर्यो होइन, साथीभाइहरूलाई भेट्नु पर्यो, आफू पनि बस्नु पर्यो होइन, तनाव। त्यसो भएको हुनाले चाहे जति हामीले गर्न सकेनौँ। यिनै कुराहरू। अब यो आउने टिमले सायद कोरोना समस्या रहेन भने आउने टिमले निकै राम्रो काम हुन्छ, आउने टिमबाट निकै आशा गरिएको छ। कोरोना गयो भने अब बेस पनि बनेको छ। फेरि हाम्रो यो पहिलो कार्यकाल चाहिँ स्थापित गर्ने, फोनिजलाई स्थापित गर्ने, चिनाउने, ल हामी पनि छौँ है भन्ने फ्रेजको पनि भइयो होइन। तर अब कम्तीमा १ नम्बर प्रदेशमा फोनिज छ, सशक्त त्यहाँको लिडरहरू छ र चाहिँ हामीले हरेक कार्यक्रममा अब उहाँहरूलाई पनि सम्झिनुपर्छ, उहाँहरूको पनि केही कुरा सुन्नुपर्छ भन्ने मेसोतिर हामीले लगायौँ। मुख्यतः हामी सङ्गठनलाई नै चुस्त दुरुस्त अनि सशक्त बनाउँछौँ। दोस्रो कुरा हामीले चाहिँ हाम्रो पत्रकारहरूलाई सिप अझ चाहिँ तपाईँको लेखन वृत्तिहरू अथवा चाहिँ सिप विकास होइन, प्रोएक्टिभ जर्नलिजम लगायतका चाहिँ यो मल्टिमिडियाहरूको बारेमा होइन, यो अगाडि पनि हाम्रो प्लान थियो तर त्यो कोरोनाकै कारण सकिएन, हामीले त्यो गर्न सकिएन। र आगामी दिनमा मल्टिमिडियामा हाम्रो मान्छेहरूलाई अथवा चाहिँ पत्रकारहरूलाई, श्रमजीवी पत्रकारहरूलाई गरी खान सक्ने बनाउने लक्ष्य छ। सँगसँगै हामीले चाहिँ हाम्रो कार्यालय स्थापना गर्ने, सम्भव भयो भने भवनै स्थापना गर्नेतिर लाग्नुपर्छ आउने कमिटी भन्ने लाग्छ। सर्वप्रथम त सबै सचेत भइसकेका छन्, पहिलाभन्दा सचेत नै हुनुहुन्छ। त्यसमा हामीले मास्क, सेनिटाइजर, सरकारले दिएको मापदण्ड पुरा गरेर होइन, दूरी मेन्टेनेन्स गर्नेदेखि लिएर त्यो गरिन्छ र अब त्यसलाई हामीले सुरक्षा, सकेको सुरक्षा गर्छौँ, हामीले मेन्टेनेन्स दूरी गर्छौँ, हामीले त्यो मापदण्ड अपनाउँछौँ। जिल्लाहरूलाई अनि चाहिँ आउने प्रतिनिधिहरूलाई हामी आयोजकहरूलाई निश्चित मापदण्ड तोकेर रकम यति तिमीले ल्याउनुपर्छ भनेर हामीले सर्कुलर गरेर त्यो प्राप्त गर्नको लागि हाम्रो चाहिँ कोष व्यवस्थापन समिति अथवा चाहिँ आर्थिक समिति लागिरहेको छ र हामीले पनि त्यसलाई भूमिका गरिरहेको छौँ। अर्को कुरा हामीले प्रदेश सरकार, स्थानीय सरकारहरू, खास गरी यो पथरी शनिश्चरे नगरपालिका अनि र छिमेकी उर्लाबारी, बेलबारी, लेटाङ लगायतका गाउँपालिकाहरूमा हामीले सहयोगको अपेक्षा गरेका छौँ। पूर्वी मोरङको प्रायः सबै गाउँपालिकाहरूमा हामी पत्र लिएर पुगेका छौँ। एक नम्बर यो पथरी शनिश्चरे नगरपालिकाको हरेक वडामा हामीले पत्र पुर्याएका छौँ। थोर बहुत त्यहाँबाट चाहिँ हामीलाई मेन्टेनेन्स हुन्छ, तर अहिले तत्कालको लागि चाहिँ हामी आयोजकहरूबाट र हाम्रो प्रतिनिधिहरूबाट र जिल्ला कमिटीहरूलाई तोकेको दायित्वबाट हामीले खर्च गर्दैछौँ। सकारात्मक छ धेरै सबै हाम्रो चाहिँ जनप्रतिनिधिहरूले, खास गरी मेयर, उपमेयर, वडा अध्यक्षहरूले तपाईँहरू यो कार्यक्रमलाई सफल बनाउन हामीले थोर बहुत हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भनेर दिनुभएको छ, आश्वासन दिनुभएको छ र उहाँहरूले केही न केही यो चाहिँ दायित्व पनि हो आफ्नो चाहिँ नगरपालिकामा, आफ्नो छिमेकी नगरपालिकामा आएको कार्यक्रम फेरि पनि पत्रकारहरूले आफ्नो नेतृत्व विकास गर्दैछन् होइन, त्यहाँ चाहिँ छलफलहरू गर्दैछन्, त्यसलाई चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ र सपोर्ट गर्छौँ भन्ने छ। तर अब अहिले अगाडि भन्दा पनि अब हाम्रो कार्यक्रम सँगसँगै कतिपयले गर्नुहुन्छ, कतिपय चाहिँ कार्यक्रम सकेपछि हामीले अगाडि नै पत्र लगेका छौँ, उहाँहरूबाट थोर बहुत सहयोग हुन्छ छ। यो चाहिँ अहिले चाहिँ धेरै नै तपाईँको यो हाम्रो हो भन्ने चाहिँ अपनत्व हो भन्ने चाहिँ नै आइसकेको छ। हिजो र अहिलेको धेरै फरक छ। हिजो त हामीलाई यो चाहिँ पहिचानको कुरा, आदिवासी जनजातिको कुरा गर्दाखेरि, अधिकारको कुरा गर्दाखेरि यो चाहिँ नि जातीय हो भन्ने थियो, तर धेरै अहिले चाहिँ नि विज्ञ मान्छेहरूले, पत्रकार साथीहरूले, विश्लेषकहरूले, होइन, वकिल प्राध्यापक लगायतका समाजका विज्ञहरूले, राजनीतिज्ञहरूले चाहिँ यो चाहिँ होइन, यो अधिकारको कुरा गर्नु, यो चाहिँ आदिवासी जनजातिको कुरा गर्नु, मधेसीको दलितको कुरा गर्नु, त्यो चाहिँ महिलाको कुरा गर्नु, त्यो चाहिँ साम्प्रदायिक जातीय कुरा होइन। त्यो चाहिँ हामी हाम्रो सङ्गठन आदिवासी जनजाति पत्रकार महासङ्घ भए पनि हाम्रो माग चाहिँ आम पत्रकारहरूकै लागि छ होइन। त्यसो भएको हुनाले यो ढङ्गले बुझिसक्नु भएको छ। अहिले चाहिँ अब हिजोको जस्तो स्थिति छैन, सबैले बुझिसक्नु भएको छ। हाम्रो सङ्घीय अध्यक्ष दण्ड गुरुङ, वरिष्ठ उपाध्यक्ष गजुर्धन राई, महासचिव चाहिँ मनोज घरती मगर लगायतका केन्द्रको नेताहरू, नेपाल पत्रकार महासङ्घको चाहिँ प्रदेशको नेता अनि विभिन्न सङ्घ सङ्गठनको नेताहरू पनि आउँदै हुनुहुन्छ र तपाईँहरू सबै नजिकको रहनुभएका पत्रकार साथीहरूले यो कार्यक्रम, उद्घाटन कार्यक्रम सब भव्य ढङ्गले बनाउनको लागि तपाईँहरू सबै आइदिनुहोस् र यो कार्यक्रममा केही सम्मानहरू, केही पत्रकारहरूलाई सम्मान र चाहिँ केही झाँकीहरू, खासमा चाहिँ नि एक यो चाहिँ नि पहिलो बासी, यो नगरपालिकाको पहिलो बासिन्दा धिमालको, साकेला, च्याब्रुङ, झाँगड, सतार, झाँगड, सन्थाल लगायतको चाहिँ झाँकी प्रदर्शन पनि हुँदैछ। यसलाई भव्य रूपमा सफल पार्नको लागि तपाईँ हामी सबैलाई आग्रह गर्दछु, लागि परौँ भन्ने चाहिँ आग्रह गर्दछु। हस्त, नमस्कार।